दर्शकबिन, यी मिना तामाङ र अनु परिवारले कसले चिन्नुहुन्छ? भाइरल मिना तामाङ जहाँ धेरै बिमारी थिए, धेरै भाइरल भइरहेको थिए, अहिले निको भइसकेको छ, बिमारी थियो र अनु परिवारले उसको बाउ त झुन्डेर मऱ्यो, आमा पनि पहिला गयो र बिजोग तरिकाले जङ्गलमा फालेर गएको थिए। कसले चिन्नु भएको छ तल कमेन्ट बक्समा राख्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू, फलो गर्नुहोस्। अब उहाँसित के के कुराकानी गर्नेवाला छु, भिडियो अन्तिमसम्म हेर्नुहोस्। भाइ बहिनीले पढाउँदैछ जुनिता दिदीले।
धेरै धेरै धन्यवाद मेरो भाइ बहिनीलाई पढाइदिनु भएकोमा। खुसी लाग्यो।
तिमी नि बोर्डिङ पढ्छौ?
म पढ्दिनँ, सरकारी नै पढ्छु।
सरकारी पढ्छौ?
हजुर।
तिमीलाई पढ्ने इच्छा छ कि छैन?
छ।
पढेर देखाउँछौ? कति पढ्छौ ल भन।
अब जति सक्छु त्यति पढ्छु।
तिमीलाई कति पढ्दैछौ अहिले?
अहिले आठौँ पढ्दैछु।
पढ्ने इच्छा छ कि छैन?
पढिरहेछ, पढ्ने इच्छा कसलाई हुँदैन र, पढ्ने जसलाई पनि।
15-15 वर्ष पुग्यो, 16-17मा बिहे गरेको सुने
छ्या, त्यस्तो नभन्नु न।
भने मात्रै पनि मलाई नराम्रो लाग्छ, केही पनि गर्न सक्दिनँ हुन त।
त्यो नराम्रो मात्रै लाग्नु होइन, सबैलाई लाग्छ, किनकि होइन सम्पूर्णले गर्दा हामी यो हालत कुन हालतबाट यो परिस्थितिमा आइसकेका छौँ। हामीले त्यस्तो गऱ्यो भने सम्पूर्णको मन दुख्छ अनि हामीलाई नराम्रो पनि हुन्छ। त्यस्तो गर्नु हुँदैन, थाहा छ।
त्यस्तो गर्नु नगर कि अब तिम्रो नि अब आमाले त्यस्तो गरेको, बाउ अब झुन्डेर मरेको होइन, अब शब्द प्रयोगमा त्यो आयो होइन। तिमी यो गार्जेन हो, कम्तीमा नि 20 पुगेर बिहे गऱ्यो भने चाहिँ मलाई पनि खुसी, सबै दर्शक पनि खुसी, किनभने त्यहाँसम्म त बच्चाहरू जानु पऱ्यो नि त। अब तिमी 15 पुग्यो, अब 5 वर्षपछि बिहे गर्छ है भने पनि यदि गरिहाल्यो भने म दुःखी हुन्छु। किन भन्दाखेरि तिमीलाई थाहा छ नेपाल सरकारको कानुन अनुसार 20 वर्षभन्दा तल अपरिपक्व पनि हुन्छ होइन। त्यो छ। मिना, कुरा बुझ्यौ?
बुझेँ।
मैले भनेको कुरा बुझ्यौ नि कि गरिहाल्ने बिहे अहिले नै?
गर्दिनँ।
हुन त हामीभन्दा लामो लामो भइसक्यौ होइन। अब देवेन्द्र दाईले गाली गर्यो होला भन्छ होला, त्यसरी नसोच।
अब होइन भने।
होइन, त्यो गाली गरेको होइन, त्यो सम्झाएको हो होइन। अब बुझ्नेले सम्झाउनु भयो, हामीलाई अराउनु भयो भन्ने हुन्छ, नबुझ्नेलाई गाली गर्यो भन्ने त्यस्तो हुन्छ। मलाई त्यो सम्झाएको ठिक लाग्छ।
अब एक वर्ष त हामीहरू भोला कोसारी गर्दै बिति गयो होइन। सत्य कुरो बोलो फेरि होइन, त्यस्तो भयो भने देवेन्द्र दाई भनेर फेरि नबोलाऊ,
होइन, त्यस्तो गर्दिनँ।
नगर ल।
हस्।
किनभने अब तिमीहरूको भविष्य भनेको जिरोदेखि आएको, अब अहिले एकदम हेर त यस्तो छन्। अब धेरै बुझ्ने भइसकेको छ र एकदम उहाँहरूको लय खय अरू सबै होइन, बोल्ने शैली सबै चेन्ज भएको छ। हो, यसरी नै परिवर्तन हुँदै गइयो भने यी बच्चाहरू पक्कै पनि एउटा देशको कर्णधार बन्न सक्छ, किनभने उनीहरू जेनजी हुन्। तिमीहरू जेनजी हो। जेनजी भनेको के हो मलाई पनि थाहा थिएन क्या, हिजो अस्ति आन्दोलन बेला मात्रै थाहा भएको। जेनजी भनेको युवा पुस्ता रहेछ क्या। तिमीहरू युवा पुस्ता हो होइन, धेरै पढ। तिमी कतिसम्म पढ्ने विचार छ तिम्रो?
अब पढ्ने हो,
कति
अब स्कुलमै पढिन्छ, अब कतिसम्म हुन्छ त्यो त
होइन पढ्नु चाहिँ कति इच्छा छ
पढ्न त छ।
तिम्रो? पैसा त टन्न छ नि, फेरि 6 लाख छ नि अझै पनि तिम्रो पनि छ, तर तिम्रो चाहिँ अब बिमारी छ र पनि यो चोटि एकचोटि डक्टरले अघि भने जस्तो छोडिदिउँ एकचोटि होइन। त्यो बिमारी दोहोरिएन भने, दोहोरिसकेको जस्तो भयो महसुस भने मलाई फोन गरिहाल्नु होइन, होइन भने चाहिँ त्यो भयो भने तिम्रो पैसा नि बच्छ होइन।
हस्। हस्।
ल दर्शकबिन, तपाईँहरूले यी दुई जोडी एकैसाथ भाइरल भएको थिए र भाइरल भएको भन्दा नि तपाईँहरूले बनाउनु भएको थियो। त्यो कारणले आज म अनु परिवारसँग एक सालपछि भेट भएको थियो। उहाँको अलिकति थोरै मात्रै कट्यौँ होइन, किनभने मान्छेले बिर्सिसकेको पनि हुनसक्छ। सहयोग गर्ने चाहिँ महानुभाव तथा देउता रूपी भगवान्हरूले बिर्सेको हुनुहुन्न, तर भ्युवरहरूले अथवा बिर्सिसकेको हुन्छ। साँच्चै के पो भएर घटना भएर त्यो भएको थियो? अलिकति लु त्यो सुरुकै अलिकति सर्टकटमा भन त, कसो भएको थियो?
घरमा खासमा चाहिँ बाबा मम्मी झगडा गर्नुहुन्थ्यो, नसाहरू खानुहुन्थ्यो अनि शङ्का गर्ने गर्नुहुन्थ्यो। अनि त्यहाँदेखिको बाबाले मम्मीलाई कुट्नुहुन्थ्यो, अनि मम्मी पनि के के रक्सीहरू खानुहुन्थ्यो। अनि त्यहाँदेखि त्यस्तो गर्दा गर्दै झगडा भयो। अनि बाबा मम्मी पुलिस आउँछु भनेर जानुभएको थियो बजार, अनि बाबाले सुसाइड गर्नुभएको थियो। अनि हजुर भित्रै गर्नुभएको,
घरमै सुसाइड गरिदियो होइन, डराएर पुलिस आउँछ, पुलिस आउँछ भनेर डराएर बाबाले सुसाइड गरिदियो।
खै होला म थिइनँ, म स्कुल गएको थिएँ।
घरमा
अनि त्यहाँदेखिको
आउँदाखेरि बाउ मरिसकेको थियो। देख्यौ बाउलाई? बाउको माया धेरै लाग्छ आमाको माया?
देखेन, त्यो देखेको जब त्यो झुन्डिएर झारिसकेपछि भुइँमा राखेपछि म छुन जाँदाखेरि मलाई छुनै नदिनु भएको थियो।
अनि तिमी भर्खरको थियौ नि त। अनि त्यहाँदेखि त्यस्तो भयो। अनि त्यहाँदेखि मम्मीले के, मम्मीलाई जेल लगेन?
त्यहाँदेखिको
अनि के भयो त्यहाँदेखि?
जुठो बार्नु भयो, जुठो बार्यौँ हामीले। त्यहाँदेखिको एक वर्ष नपुगिकन मम्मी 7 कि 8 महिना बस्नुभयो। अनि त्यहाँदेखिको भाइ बहिनीलाई दसैँको बेला थियो, मामाले जान्छु भनेर भाइ बहिनीलाई लिएर जानुभएको थियो, त्यतिबाट जानुभएछ।
जङ्गलमा छोडिदियो,
बाटोमा भाइ बहिनीलाई छोडिदिनु भयो अनि जानुभएछ।
ठुलो एउटा जङ्गलको बाटोमा छोड्दैछ नि।
हजुर,
कुन जङ्गलमा छोडिदिएको रहेछ भाइ बहिनीलाई?
गालटार भन्ने।
अनि त्यहाँदेखि तिम्रो मन कस्तो रह्यो?
एकदम नराम्रो। म त दिदीको घर गएको थिएँ दसैँमा, म एक्लै थिएँ घरमा, भाइ बहिनी मामाले गयो, म पनि दिदीको घर जान्छु भनेर गएको थिएँ।
अहिलेसम्म मम्मीले फोन गर्छ गर्दैन? गर्दैन? कस्तो निष्ठुरी मम्मी नि, गरे त हुन्थ्यो नि।
हुन्थ्यो, बोलिन्थ्यो होइन, त्यत्रो बिर्सिने पनि कुरा हुँदैन थियो, बोलिन्थ्यो होला
त्यतिखेर भिडियोमा त नगरी नै हुन्थ्यो, फोन भन्थ्यौ, तर पनि मम्मीको त माया लाग्दो रहेछ नि त।
होइन। के अरे यस्तो हो नि त सर होइन, जन्म दिने आमाको माया जसलाई पनि हुन्छ, आमाले नै माया नगरेपछि त्यस्तो मतलबै नगरेपछि माया लाग्दैन क्या
अब फोन गरे पनि हुन्थ्यो जस्तो ल महसुस त भइरहेको छ होला नि त। आमा त आमा हो।
होइन। त्यस्तो ऊ हुन्छ भाइ बहिनी र भाइ बहिनीलाई हेर्दाखेरि कहिलेकाहीँ मम्मी बोल्दै पनि हुन्थ्यो नि, भाइ बहिनीसँगै भए पनि जस्तो हुन्थ्यो। पहिला पहिला त्यो के अरे जब तपाईँहरू यता आउनुभयो अनि त्यहाँदेखिको भाइ बहिनी रहर गर्थ्यो क्या, हाम्रो बाबा मम्मी नभए पनि के हुन्छ र, हामीसँग सबैजना हुनुहुन्छ भन्थे। त्यति बेला मम्मी नभए पनि ठिकै छ भनेर भन्थे, अहिले पनि ठिकै छ होइन।
ठिकै छ।
अब मम्मीले नै सम्झिनुहुन्न, मम्मीले नै मतलब गर्नुहुन्न भने त हामी त के गर्नु
मम्मीको नम्बर छैन, म फोन गरिदिन्थेँ हौ, मलाई नै रिस उठिरहेछ।
होइन।
छैन नम्बर छ?
नबोल्ने नबोल्ने छैन, नबोल्ने म
कहाँ गएको होला नि, कहाँ पहिला गएको होला नि?
खै ओखलढुङ्गा भनेपछि न त्यो छोरी पाइसक्नु।
ए हेर्नुहोस् त, अब के गर्ने होइन, कर्तव्यदेखि टाढा भएपछि छोराछोरी पनि बिहारत भए, बाउ होइन झुन्डेर सुसाइड गर्यो भने बिजोग भएको अनु परिवारले यति धेरै सहयोग गर्नुभएको थियो। 28,50,000 हामीले सार्वजनिक गरेका थियौँ, त्यति सहयोग गर्नुभएको थियो। उहाँको 28,50,000 र मिना तामाङ 24 लाख कति सार्वजनिक गरेको थिएँ। अब एक वर्ष बितिसक्यो। अब तिम्रो त अब मान्छेले अब मरेको मान्छे बिउजाउनु पर्छ भन्ने कुरो हो। अब मिनाको त सबैलाई थाहा छ, मिनालाई खुदै थाहा छैन अब किन तिमी बिमारी भएको त्यत्रो।
त्यो धेरै मम्मीहरू नहुँदा म भाइ बहिनीहरूलाई
कहानी फेरि सेम छ फेरि।
हेर्थेँ। अनि त्यहाँदेखि बाबा पनि मातेर हिँड्नुहुन्थ्यो।
तर बाबाले फोन गर्छ तिमीलाई?
गर्नुहुन्छ।
आमाको धेरै माया लाग्छ कि बाबाको?
मलाई मम्मीको
फेरि मार्ला तिम्रो मम्मीले, अहिलेसम्म फेरि पालिरहेछ।
मम्मी खासै मैले नदेखेर होला, सानैदेखि मम्मी मामालाई आएको आएकै गर्नुहुन्थ्यो। अनि हामी घरमै बसिरहन्थ्यौँ। बाबा भाइ हुन्थ्यो, बाबा मातेर आउनुहुन्थ्यो।
सके सक्दो कसैले यस्तो रक्सीहरू चाहिँ केही पनि नखानु, आफ्नो छोराछोरीको भविष्य बिग्रिन्छ मात्रै। म एकचोटि त्यो के अरे आश्रममा जाने थियौँ नि हामी एकचोटि, त्यति बेला पनि मैले भनेको थिएँ सबैजनालाई, आफ्नो छोराछोरीको भविष्यको लागि पनि त्यस्तो नखाँदाखेरि केही हुँदैन क्या, त्यसले आफैलाई रोग लाग्ने हो, आफैलाई बिरामी पार्ने हो होइन, छिटै मरिन्छ रोग लागेर होइन। त्यस्तो नखाँदै ठिक हो होइन, आफ्नो बाबा छोराछोरीको भविष्य राम्रो बनाउने बाबा मम्मीले त्यस्तो नखाएकै राम्रो भन्छु म चाहिँ।
त्यसो भए तिम्रो बुवा भेट्नु आएको छैन जो भिडियो उठाइसकेपछि?
मैले देखेको छैन।
पहिला आमाले देखेन बिचरा जनेपछि, बुवाले पालिरह्यो। अनि जब ऊ बिमारी भयो त्यो निगुरो बेच्दै भारी बोक्दै मिना तामाङ, त्यहाँदेखि फेरि बाबाले भेटेको छैन, आमाले पालिरहेछ अहिलेसम्म। कस्तो होला है मान्छेको जिन्दगी नि, अनौठो छ नि, हो कि भन त?
हजुर,
अनौठो छ। त्यस कारणले तिमीहरू एकदम मान्छे त बनिसक्यौ होइन, अब एकदम संस्कारी बन। श्रम संस्कृति भनेको के हो? श्रम संस्कृति एउटा पार्टी छ नि, त्यो संस्कार संस्कृति चाहिँ सिक है ल। त्यति नै हो शुभकामना। धेरै वर्षदेखि भेट भए पनि जस उनीहरूको कहानी दुईजनाको लगभग लगभग एउटै छ। त्यो कारणले तपाईँहरूले होइन कतिले चाहिँ पहिला उहाँहरूको ठुलो भिडियो भएर चाहिँ दिनमै 10वटा भिडियो पोस्ट हुन्थ्यो, त्यतिखेर यति रोए कि यिनीहरू यति रोए, ऊ त रोएर मात्रै हिँड्यो, तर ऊ बिमारी होइन, ऊ त कुदेर मात्रै बितायो। र पनि हामीले साथ दिइरह्यौँ र साथ दिइरहेको नतिजा र तपाईँ कहाँ हट्छौँ त हामी पीडितलाई, हामी लक्ष्मी परिवारलाई पर घर बनाइदियो हेऱ्यौ,
सात दिन पछाडि हेर्दैनौँ होइन। अँ म गएको छैन।
अनि तिमी त हेऱ्यौ नि होइन, कस्तो घर बनाइदियो।
मैले हेरेको। राम्रो बनाउनु भएको छ।
अनि हामीले साथ दिँदाखेरि हामी पूर्ण रूपमा साथ दिन्छौँ भन्दै तपाईँहरूले तपाईँको कुराहरू कमेन्टमा राख्नुहोस् होइन।
यी बच्चाहरूले तपाईँले सहयोग गर्नुपर्छ। धेरै वर्षदेखि भेट भए पनि हाम्रो चाहिँ फोनमा आदान प्रदान र सहयोग मैले गरिरहेको थिएँ कि थिएन हो?
गर्नुभएको थियो, गर्नुभएको थियो।